स्ट्याचु देख्न सक्नुहुन्छ। यो स्ट्याचुको हाइट कति छ, कति योजनामा बनेको, यो कहाँबाट कताको योजना हो, प्रदेशको हो कि केन्द्रको हो कि स्थानीय तहको योजना हो कि बजेट हो कि, यो चाहिँ विवरण यहाँ लेखेको छैन। तर पनि यो I think मलाई जहाँसम्म लाग्छ यो हाम्रो किराँती राजा एलम्बरको यो मूर्ति चाहिँ नेपाल मध्येको चाहिँ नि सबसेभन्दा ठुलो मूर्ति यहाँ हाम्रो खोटाङ जिल्ला बुइपामा बनाएको जस्तो लाग्यो। सम्पूर्ण नेपाली जगतको पारुहाङ सुम्निमाले सबैको रक्षा र कल्याण गरून्, सबैको भलो होस्, सबैको जय होस्, सबै सकारात्मक बाटोतिर लाग्नुहोस्, सबै सकारात्मक बाटोमा लाग्ने चाहिँ नि अवसर मिलाउनुहोस् भगवान्ले। रमाइलो छ। यो स्ट्याचु बनाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद यो बुइपाको स्थानीय सम्पूर्ण वासी किराँतीवासीहरूलाई र गैर किराँतीवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँका स्थानीयहरूलाई यसरी स्ट्याचु बनाउनु भयो। आस्था, हाम्रो धार्मिक आस्था चाहिँ नि बनाएर चाहिँ नि यसरी चाहिँ नि पर्यटकलाई अलिकति अझै आकर्षक बनाउने तरिकाले काम गर्नुभयो। सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। सेवा हौवा, सबैको जय होस्। नमस्ते। नमस्ते, सेवा हौवा। अहिले म रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा पञ्चडो बाटोमा रहेको छु, जसमा हाम्रो किराँती राजा एलम्बर र हामीले मान्दै आउने भगवान पारुहाङ को चाहिँ नि स्ट्याचु मूर्तिहरू यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा। र साथै हाम्रो यो किराँती चेलीहरूले लाउने संस्कार संस्कृतिको पनि मूर्ति यहाँ देखेँ। साथमा हारी पनि देखेँ, यो पैसाको यो सिक्काको हारी बनाएको, थैली देखेँ। अनि यो मालाहरू, अब यो शिरबन्दी, बुलाकीहरू के के हो के के, यो पछाडि पुतली बनाइदिएको रहेछ। अनि यो स्वतः देख्न सक्नुहुन्छ, यो त राईको ड्रेस हो। यो तलको चाहिँ नि यो छुपको गुन्यु, माथिको चौबन्दी चोली, यो राईको पुरै ड्रेस लगाइदिएको रहेछ, खुसी लाग्यो। र साथमा बिचबिचमा welcome गर्नुलाई वाबु राखेको रहेछ। वाबु दुई किसिमको रहेछ वाबु, यो एक किसिमको वाबु भयो र अर्को किसिमको वाबु, त्यस्तो खालको रहेछ, वाबु राखेको रहेछ। र पछाडि स्ट्याचु देख्न सक्नुहुन्छ। यो स्ट्याचुको हाइट कति छ, कति योजनामा बनेको, यो कहाँबाट कताको योजना हो, प्रदेशको हो कि केन्द्रको हो कि स्थानीय तहको योजना हो कि बजेट हो कि, यो चाहिँ विवरण यहाँ लेखेको छैन। तर पनि यो I think मलाई जहाँसम्म लाग्छ यो हाम्रो किराँती राजा एलम्बरको यो मूर्ति चाहिँ नेपाल मध्येको चाहिँ नि सबसेभन्दा ठुलो मूर्ति यहाँ हाम्रो खोटाङ जिल्ला बुइपामा बनाएको जस्तो लाग्यो। I think हो। अनि त्यही कारणले गर्दा खोटाङको चाहिँ टप वानमै हो, यो नेपालकै भरि जस्तो लागिरहेछ। हेर्न सक्नुहुन्छ एलम्बरको पनि सम्पूर्ण वस्त्रहरू चाहिँ नि धनुषहरू, उहाँले चाहिँ नि बोक्ने खुकुरी, कम्मरमा बान्ने पटुकी, अनि माथि अब हाम्रो एलम्बरको स्वरूप पुरै चाहिँ नि बनाइदिएको रहेछ, खुसी लाग्यो। र तल हेर्न सक्नुहुन्छ पञ्चडोबाट आज शुक्रबारको दिन हप्तामा एकचोटि बजार लाग्छ, हप्तामा एकचोटि बजार लाग्छ। यहाँ शुक्रबार शुक्रबार हटिया बजार पनि लागिरहेछ, तल बजार पनि लागिरहेछ। र रोड पनि निकै व्यवस्थित देखेँ त्यहाँ। अलिकति लगभग 500 किलोमिटर चाहिँ, ए सरी, 500 मिटर चाहिँ, किलोमिटर भन्छ सरी, मिटर चाहिँ अलिकति ग्राभेल गरे रहेछ, अलिकति त्यो धुलो उडेर होला। अरू यस्तै पनि बनाइदियो भए चाहिँ धेरै राम्रो हुन्थ्यो, सहुलियत हुन्थ्यो। र यता चाहिँ नि अब हाम्रो एलम्बर राजा चाहिँ नि पारुहाङको मूर्तितिर लाग्दैछु म। सम्पूर्ण नेपाली जगतको पारुहाङ सुम्निमाले सबैको रक्षा र कल्याण गरून्, सबैको भलो होस्, सबैको जय होस्, सबै सकारात्मक बाटोतिर लाग्नुहोस्, सबै सकारात्मक बाटोमा लाग्ने चाहिँ नि अवसर मिलाउनुहोस् भगवान्ले। र यहाँ फाटाफुट्टा पर्यटकहरू पनि आउने छन् विभिन्न ठाउँबाट। यहाँ अहिले पनि केटाकेटीहरू छन् पर्यटकहरू, सायद यतैको स्थानीयहरू पनि हुन सक्छन्। र आज त बजार पनि स्पेसल छ, यहाँ फोटो भिडियो खिच्नेहरू पनि निकै आउँदै रहेछन्। र खासै केही छैन यहाँ, अरू त केही छैन, त्यही मूर्ति रहेछ हाम्रो एलम्बर राजाको। त्यही हो अब गाइस, त्यही हो अब एकदम रमाइलो छ। यो स्ट्याचु बनाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद यो बुइपाको स्थानीय सम्पूर्ण वासी किराँतीवासीहरूलाई र गैर किराँतीवासीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँका स्थानीयहरूलाई यसरी स्ट्याचु बनाउनु भयो, आस्था, हाम्रो धार्मिक आस्था चाहिँ नि बनाएर चाहिँ नि यसरी चाहिँ नि पर्यटकलाई अलिकति अझै आकर्षक बनाउने तरिकाले काम गर्नुभयो। सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। सेवा हौवा, सबैको जय होस्। नमस्ते।